साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू दुईटा भिडियो बन्छ अब अहिले। यो पहिलो भिडियो आज बिहानै ठ्याक्कै कति बजे भनेर भन्नुहुन्छ भने बिहान 6:28 मलाई एकजनाले मेसेन्जरमा मेसेज गर्नुभयो 6:28। अनि के रहेछ भनेर बुझ्दै जाँदाखेरि उहाँले एउटा यो स्क्रिनसट पठाउनुभयो। कोही भगवान भण्डारी भन्ने व्यक्तिले फेसबुकमा केही लेख्नुभएको छ। अनि उहाँको भनाइ अनुसार चाहिँ अब यहाँ के लेखिएको छ भने आज फेसबुक ग्रुपमा जोडिएर नेपालको राजनीतिको बारेमा निकै गम्भीर विषयमा कुराकानी भयो। राजनीतिलाई एकदमै नयाँ सिराबाट उठाएर पुराना भ्रष्टाचारीलाई विस्थापित गर्ने कुरामा सबै सहमत भए पनि हर्कजीको जिद्दीपन अति बढी नै थियो। बालेनजी सोह्रै आना सहमत हुँदा सबैको समर्थन रह्यो। एकजना संयोजक र सबै सहसंयोजक रहने कुरामा पनि सबैको ताली बज्यो। सुमना श्रेष्ठ संयोजक हुने कुरामा केही असहमति देखिए पनि समग्रमा सबैको समर्थन रहेको पाइयो। पार्टीको नयाँ नाम राख्ने कुरामा सबै एकमत भएको पाए। 20 जना जोडिएर गरेको लगभग 65 मिनटको बहस पूर्ण सकारात्मक रहेको महसुस गरेको छु भनेर भगवान भण्डारी भन्ने व्यक्तिले लेख्नुभएको छ। भगवान भण्डारीजी नमस्कार, तपाईँलाई म चिन्दिनँ, यहाँभन्दा पहिले मैले कहिले पनि चिनेको छुइनँ, सायद मैले नाम पनि सुनेको छैन। तर पछि अब यो कुरा आएपछि के रहेछ भनेर यसो बुझ्दै जाँदाखेरि फेरि लगत्तै के भइदियो भने तपाईँको यो म कम्प्युटरकै अगाडि छु, के अरे एभरेस्ट नेपाल भन्ने त्यो युट्युब च्यानल चलाउने साथीले हेमन्त सेनाईजीको चाहिँ त्यहाँ अन्तर्वार्ता लिनुभएको छ यही विषयमा र अन्य विषयमा समेटेर। अनि अब हेमन्त सेनाई पनि सायद अब राम्रै नै अब त्यहाँ होला, मलाई त्यस्तो धेरै थाहा छैन। अनि उहाँले पनि यही विषयमा नै अब बोलिसके त्यो आइसकेपछि युट्युबको यो भिडियो आइसकेपछि के रहेछ भनेर चाहिँ अब यसो हेरेँ, त्यो कुरा सुन्ने भने। अनि भगवान्जीलाई म के भनेको थिएँ भने त्यहाँभन्दा बेसी मलाई तपाईँको बारेमा केही पनि थाहा छैन, माफ गर्नु होला, मैले सुनेको थिइनँ। अनि यो सबै प्रसङ्गले गर्दाखेरि तपाईँ चाहिँ एउटा गायक हो रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यो हेमन्तजीको त्यो अन्तर्वार्ता सुनेपछि पनि मलाई अलिक प्रश्न भयो। त्यहाँ त्यो कुरा पढियो, त्यो धनल राई साथीले पठाउनु भएको थियो हाम्रो। अनि उहाँले मेसेन्जरमा उहाँले कुरा राखिसकेपछि पछि मेरो बाँकी त कुरै भयो, मैले फोन नै गरेँ उहाँलाई के रहेछ कुरा बुझ्नको लागि, किनकि उहाँले कुरा गर्न खोज्नुभएको थियो। अनि 6:42 त्यो मेरो त्यहाँ टुङ्गिएको छ फोन, 7 मिनट 41 सेकेन्ड मैले कुरा गरेको रहेछु मैले यस विषयमा। अनि के रहेछ कुरा बुझिएन भने अब यो यस्तो यस सम्बन्धमा चाहिँ अब केही पनि थाहा छैन हामी कसैलाई पनि। हर्कजीले पनि कहिले केही भन्नुभएको छैन। हेमन्तजीले यसरी बाकता ठोकै गरेर भन्नुभएको छ, 20 जना मान्छे भन्नुभएको छ, 65 मिनटको भन्नुभएको छ। अनि त्यही सुमना श्रेष्ठ अब संयोजक भन्ने कुरा पनि गर्नुभएको छ, ताली बजेको कुरा पनि गर्नुभएको छ। भनेको मतलब यो सबै कुराले के बताउँछ भने अरे यो चाहिँ हिजो yesterday at 10:06 AM भनेछ। र भगवान्जी चाहिँ सायद अहिले यता अमेरिकामै हुनुहुन्छ क्यारा, अब त्यस्तै थाहा पाएँ मैले। र हिजो 10:06 बिहान भनेको मतलब पक्कै पनि अमेरिकी समय होला होइन, त्यो हालेको छ उहाँले। यो के कुरा मैले कुरा बुझिनँ साथीहरू, तपाईँलाई कतिको थाहा छ, मलाई त केही पनि थाहा भएन। हर्कजीले पनि यसको बारेमा अहिलेसम्म त कुनै सुइँको दिनुभएको छैन। तर खैर यस्ता कुराहरू अब आन्तरिक रूपमा हुने चाहिँ गर्छन्, हुने गर्छन्, गर्नै पर्ने पनि हुन्छ, हुने गर्छन्, गर्नै पर्ने पनि हुन्छ। तर यहाँ प्रश्न के उठ्यो भने नि, अब यो ग्रुपमा उहाँले 20 जना भनेर भन्ने हुन्छ, त्यो 20 जनामा एउटा चाहिँ भगवान् स्वयं हो कि 20 जना बाहेक उहाँ 21औँ हो, त्यो कुरा थाहा भएन, त्यो कुराले प्रश्न भएन। सके हुनसक्छ त्यो 20मै पर्नुहुन्छ उहाँ पनि, उहाँको भनाइ अनुसारले। अनि तर एक ठाउँमा चाहिँ अनि एक ठाउँमा उहाँले के लेख्नुभएको छ, हर्कजीको जिद्दी पनि अति बढी नै थियो भनेर भन्ने हुन्छ। अब यो आधिकारिक कतिको थाहा भएन मलाई, तर के गरी आधिकारिक हो भने भगवान्जीले मलाई लाग्छ यो ठिक गर्नुभयो जस्तो मलाई लाग्दैन। किनभने अब आन्तरिक रूपमा त्यो कता कता के के भएछ भन्ने कुरा, त्यो कुरा यसरी बाहिर सार्वजनिक गरेको त पक्कै पनि होइन। यदि उहाँ त्यो 20 मध्येमा एउटा मान्छे हुनुहुन्थ्यो भने होइन, अब यो कुरा सार्वजनिक गर्न मिल्छ, ल तपाईँले गर्दा पनि हुन्छ भने कसैले आधिकारिकता उहाँलाई दिएको थियो भने त्यो फेरि कुरा भिन्दै हो, त्यो थियो भने होइन भने त। अनि अब यो अलिकति कुरा बुझिएन कि यहाँ। र केही गरी उहाँ चाहिँ त्यो ग्रुपमा हुनुहुन्न भने, त्यो 20 जनामा यदि उहाँ पर्नुहुन्न भने, यति विस्तृतमा उहाँले लेख्नुभएको छ, उहाँलाई यो कुरा कसरी थाहा भयो?
कसले भन्यो के, कसले भन्यो? त्यो कुरा त अब त्यो कुरा प्रश्न त हुनु पर्यो, भगवान्जीले भन्नु पर्यो मलाई चाहिँ यसरी थाहा भयो अथवा म पनि त्यो 20 जना मध्येको एउटा थिएँ भन्दा कि त उहाँले भन्नु पर्यो। त्यो कुरा उहाँले खुलाउनु भएको छैन। अनि यो कुरा मलाई आज बिहानदेखि नै राख्न मन लागिरहेको थियो र अहिले मौका पर्यो, अहिले यो राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ? हर्कजी लगायत हर्कजीको नजिकका कसैले पनि यसको सम्बन्धमा अहिलेसम्म त्यस्तो केही पनि कुरा त गर्नुभएको छैन। अब हामीहरूको आन्तरिक रूपमा केही न केही गफसप भइरहेकै हुन्छ, हामी सम्पर्कमै हुन्छौँ भन्ने किसिमको कुरा चाहिँ प्रायः प्रायः उहाँले गर्नुहुन्छ उहाँहरूले, होइन। अब यो पछिल्लोपल्ट बालेनजी समेत भएको, सुमना श्रेष्ठ समेत पनि भएको भन्ने कुरा अलिक महत्त्वपूर्ण कुरा हो, किनकि हर्कजीले अब सुमना श्रेष्ठलाई तपाईँको चाहिँ you deserve more भने त्यस्तै केही भनेर उहाँले एकताका फेसबुकमा पोस्ट गर्नुभएको थियो। उहाँले चाहिँ सुमना श्रेष्ठको राम्रो कदर गर्नुहुन्छ। मलाई पनि सुमना श्रेष्ठ वास्तवमा धेरै राम्रो लाग्छ। अनि बालेनजीको त हरेकपल्ट हर्कजीले भन्नु नै हुन्छ। अब त्यही अनुसारले पनि यो 20 जनामा चाहिँ यो 3 जना छुट्याउने हो भने एकजना हर्कजी, एकजना बालेनजी, एकजना सुमना श्रेष्ठ र एकजना मानिलिउँ भगवान्जी आफै स्वयं नै हो भने बाँकी 16 जना को भन्ने त प्रश्न उठ्छ नै। अब मनमा यो कुरा उठ्यो नि, यो कुरा उठ्यो, त्यसै कारणले तपाईँहरूलाई पनि मलाई जानकारी दिन मन लाग्यो, किनकि त्यो साथीले उहाँदेखि बाकैदा मसँग कुराकानी गर्न खोजेर यो सेयर गर्नुभयो, साझा गर्नुभयो र मसँग कुरा पनि भयो। र त्यसको मतलब काठमाडौँतिर यसको चाहिँ निकै राम्रै नै चर्चा परिचर्चा हुँदैछ होला, जस्तो कि त्यो एभरेस्ट नेपालले पनि ठ्याक्कै कुरा ल्यायो। तपाईँहरूले पनि यस बेलासम्म सायद आफ्नो चाहिँ स्रोतबाट थाहा पाइसक्नु भएको छ होला। तैपनि मलाई लाग्यो मैले भनेको ठिकै हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यो यसको सम्बन्धमा यति भने।